फ्रेन्ड्स, नमस्ते एन्ड राधे राधे। अहिले चाहिँ मेरो अहिले चाहिँ ड्युटी के परेको छ गाइस, हजुरहरूलाई भन्दैछु। अहिले चाहिँ ड्युटी छ बाबुको चाहिँ छुट्टीमा गएर चाहिँ उसको चाहिँ होमवर्क कम्प्लिट भएको थिएन र उसको चाहिँ होमवर्क अहिले म गाइस क्लियर गराउँदैछु होइन। त्यो पनि त इम्पोर्टेन्टै हो, किनभने मैले चाहिँ होमवर्क क्लियर गरेको थिएँ। तिम्रो चाहिँ लेखिसकेको यता देखाउ मलाई होमवर्क। यो दुईजनालाई चाहिँ म एकै साथमा बसाउन सक्दिनँ गाइस, किनभने मेरो चाहिँ एकदम दुईजनालाई नै एकै साथमा पढाउनु पर्छ। उसलाई चाहिँ 1बाट 50 तक लेख्न दिइरहेको थिएँ र यहाँ उसले चाहिँ लेखिसक्यो चाहिँ ह्यान्डराइटिङ चाहिँ त्यस्तो क्लियर छैन। अनि किनभने उनीहरूको चाहिँ होमवर्क कम्प्लिट भएको थिएन, मैले चाहिँ उसको साथीहरूको तिन चारजनाको चाहिँ कलेक्सन गरेर होइन, बुक्सहरू कलेक्सन कपीहरू गरेर उसको चाहिँ दुई तिनजनाको चाहिँ कलेक्सन गरेर अहिले चाहिँ उसको होमवर्क गराउँदैछु। किनभने अब यो स्कुल समर भेकेसन खोलिने बित्तिकै 1 मन्थ जति हामीहरूको छुट्टी भयो र यहाँ हेर्नु अहिले चाहिँ हेर्नु होला बाबु चाहिँ अहिले हिन्दीको जति लेख्दैछ अरूको लिएर अनि यहाँ लेखाइराखिरहेको छु कम्प्लिट। यता आधी आधी चाहिँ लेखिसकिरहेछ। यहाँ हेर्नु होला ह्यान्डराइटिङ चाहिँ हेर्नु न, हिन्दीको चाहिँ ह्यान्डराइटिङ त्यस्तो ठिकै छ। अस्ति चाहिँ यो जति जति दिन क्लास गएको थियो त्यति चाहिँ, अनि अहिले चाहिँ दुई तिनवटा पन्ना लेखिसकिरहेछ र अहिले चाहिँ म यो टाइममा चाहिँ उसलाई होमवर्क गराउँदैछु। सानो पनि 1बाट कति तक लेख्यो अरे यहाँ उसले पनि मलाई देखाउन आएको, यहाँहरू लेखाने यहाँ ह्यान्डराइटिङ हेर्नु न के भन्नुहुन्छ। देख्नु भने मैले देखाउँदा चाहिँ उल्टा जस्तो भइराखिरहेछ। अनि यो टाइममा चाहिँ मैले होमवर्क गराइराखिरहेको छु। त्यो पनि त भिडियोको साथ क्या रिल्स भिडियो होइन, सबै त्यो गर्दाखेरि बच्चाको पढाइलाई पनि त आफूले इग्नोर गर्न भएन। त्यसको बिचमै भिडियो पनि आफ्नो अपलोड पनि गर्ने गर्नु पऱ्यो, घरको काम पनि र सबै थोकै साथमै अहिले चाहिँ यही हुँदैछ। अनि तपाईँहरूको चाहिँ को को बाहिर गएर होइन, काहीँ घुम्नै गएर छुट्टी नै गएर बच्चाको चाहिँ यसरी पढाइ चाहिँ कस कसको यस्तो भइराखेको छ भन्नु होला। मेरो चाहिँ त्यस्तै हो र अनि मैले चाहिँ धन्न एउटा फ्रेन्ड सर्कल चाहिँ राम्रै छ, बाबुको जति क्लासमेटहरू छन् उनीहरूको आमाहरूसँग र उनीहरूकैसँग कपीहरू लिएर आएँ। हेर्न को कोसँग लिएर आएँ यहाँ पढ्दै जानु। बाबुको फ्रेन्डको नाम देव, अनि एउटा चाहिँ देव चाहिँ यहीँ गुजरात गान्धीनगरको, यो चाहिँ समरजित भन्ने कलकत्ताको हो र उसको को उसको दोस्त हो र। अनि यहाँ साथैमा चाहिँ खिलौना चाहिँ उसले लिनै राखेको छ, ब्लक यति छ नभन्नु। पढ्ने बेलामा चाहिँ मेरो एकदम डोडाले नभन्नु कस्तो गरेर आफू पढाउनु पर्छ नि। यहाँ गन, खालि गन, छोरालाई चाहिँ खालि गन, बुझ्नुभयो। यस्तो छ मेरो गाइस हालत। तपाईँहरूको के कस्तो छ हजुर भन्नु होला। मेरो चाहिँ अहिले होइन इभिनिङ टाइममा चाहिँ मैले यसरी मेरो टाइम स्पेन्ड गर्दैछु यहाँ बच्चाको साथमै। उनीहरूको होमवर्क कम्प्लिट गराइसकेर अहिले चाहिँ अलिकति लेख्दैछ। यो गरिसकेपछि चाहिँ मैले चाहिँ भन्नुपर्छ नि, यो गरिसकेपछि यो दिन्छु र उनीहरूको कम्प्लिट हुन्छ। यो यो बनाइदिन्छु भन्दा हुन्छ, यो फ्रुट्स दिन्छु, यो टिभी हेर्न पाउँछु भन्दा मेरो चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ कम्प्लिट गर्छन्। तपाईँहरूको चाहिँ के गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ फटाफट गर्छन् होइन हर चिज मलाई भन्नुहोस् त। मेरो चाहिँ यस्तो छ केटाकेटीको, यस्तो यो गरिदिन्छु, त्यो ल्याइदिन्छु, यो गरिदेऊ भनेर त्यस्तो चाहिँ एउटा राख्दाखेरि चाहिँ अनि उनीहरूको चाहिँ फटाफट मेरो चाहिँ यसरी गर्छन्। तपाईँहरूले चाहिँ के गरेर चाहिँ केटाकेटीलाई चाहिँ यसरी पढाएर गर्नुहुन्छ भन्नुहोस् त।